भाइरस भनेको निर्जीव तत्त्व हो।
कसैले सजीव तत्त्व हो भनेर भन्छ भने त्यसले भाइरसको बारेमा जानेको छैन, बुझेको छैन। चाहे त्यो नेपालमा पढेको होस्, चाहे त्यो अमेरिका, बेलायत, फ्रान्स, रसिया जहाँको जुनसुकै क्याम्ब्रिज विश्वविद्यालय होस्, अक्सफोर्डमा पढेको होस्, त्यसलाई भाइरसको सन्दर्भमा थाहा छैन भनेर बुझ्न सकिन्छ।
यो निर्जीव तत्त्वमा जुन बोसिय त्यो बोसो जस्तो फ्याटिय तत्त्व हुन्छ, त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ।
निर्जीव तत्त्वलाई कसरी सजीव बनाउन सकिन्छ भन्ने सन्दर्भमा त्यो फ्याटीय तत्त्व, बोसिय तत्त्व जुन हुन्छ, जस्तो खसीको बोसो, त्योभन्दा पनि सुँगुरको बोसो, सुँगुरको भन्दा पनि बङ्गुरको, अझ त्यो सेतो किसिमको सेतो बङ्गुरको सेतो बोसो, त्यो घर गाडी ढुङ्गा बाटो जो निर्जीव छ त्यसलाई बाहिरबाट लेपन गरिदिने हो भने लेपन गरिदिने, त्यसो गरेपछि त्यो सजीव हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
त्यसकारण तातो पानीको भाफ लिने, तातो पानी खाने, चिसोमा बढी जोड नदिने, आइसक्रिम जस्ता कुरा नखाने, हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने, मुख धुँदा अलिकति तातो पानीले धुने, मनतातो पानीले। यो ठुलो विधि हो।
किरा छिट्टै मार्छु भनेर उब्लिएकै तातो पानी हाल्ने मुखमा, उब्लिएकै तातो पानीले हात धुने त होइन। अब प्रधानमन्त्रीले भनिहाल्यो ठिकै छ, निको हुनु पर्यो वा यसलाई रोक्न सकिन्छ कि भनेर त्यसरी हालियो भने सबै कुरो ठिक नहुन सक्दछ। मैले भनेका कुराहरू अलि घुमाउरो किसिमले आउन सक्दछन्, उखान टुक्काको माध्यमबाट आउन सक्दछन्। त्यसकारण सधैँ भर पर्नु हुँदैन भन्ने लाग्छ,
जहाँ भाइरस छ भने पनि तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस चाहिँ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ, त्यो मर्ने होइन। त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ नि त्यो बोसिय तत्त्व, बाहिरी लेयरको बोसिय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ।
किनभने त्यो फ्याटी हो। फ्याटीय तत्त्व, बोसिय तत्त्व जुन हुन्छ त्यसलाई जस्तो कि खसीको बोसो, त्योभन्दा पनि बाक्लो सुँगुरको बोसो, सुँगुरको भन्दा पनि अझ बाहुनले पनि खाने किसिमको, मिल्ने किसिमको, गाउँको दानापानी राम्रो खाएको सेतो सुँगुरको सेतो बोसो, त्यसलाई निर्जीव तत्त्व कुर्सी, कापी कलम, गाडी, घर के हुन्छ त्यस्ता निर्जीव चिजहरूमा त्यसको बाहिरी लेयरमा बोसिय फ्याटीय तत्त्व लेपन गरिदिने हो भने त्यसलाई निर्जीव बनाउन सकिन्छ। तर त्यसलाई कसरी सकिन्छ भन्ने सन्दर्भमा अहिले कुरा नगरौँ, किनकि त्यो अलिकति गीता रामायण महाभारत पुराणतिर जानुपर्ने हुनसक्छ। खैर,
भाइरस किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो। त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ। यो निर्जीव तत्त्व हो, त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। जसको जीवन छैन त्यसलाई कसरी मार्ने?
साथीहरूलाई बुझ्न आग्रह गर्न चाहन्छु, निर्जीव चिजलाई जति लाठीचार्ज गरे पनि मार्न कसरी सकिँदैन। जसले सास नै फेर्दैन, केही खाँदैन, त्यसलाई कसरी खाने? बोसो मात्र पगाल्ने र बाहिरी तत्त्व मात्र मार्ने हो। यसमा बाहिर जीवन हुन्छ, बोसिय फ्याटीय तत्त्व हुन्छ र त्यो तत्त्वमा त्यसको जीवीय तत्त्व बाँड्ने बाँच्ने एउटा आधार भएको हुन्छ, तर त्यो भित्र निर्जीव हुन्छ। अब फेरि साथीहरूलाई बाहिर र भित्र कुरा गर्दाखेरि अलिकति अचम्म लाग्न सक्दछ। यो विद्वान बुद्धिजीवी पढे लेखेकाहरूलाई लाग्ने हो, जनतालाई लाग्दैन। किन बाहिर एउटा किन भित्र एउटा भनेर बुरुक बुरुक गर्ने स्थिति आउन सक्छ। तर जस्तो यार्सा गुम्बा बाहिर त्यसमा वनस्पति हुन्छ अनि भित्र किरो हुन्छ। अब कसरी भयो भनेर फेरि भोलिदेखि त्यो पर्दैन भयो त, एउटा उदाहरण दिए पुगिहाल्यो।
त्यसकारण यो मर्दैन। यसलाई जीव तत्त्वको रूपमा सक्रिय गर्ने एलिमेन्टहरू छन्, ती एलिमेन्टहरूबाट चाहिँ नि हामी मुक्त हुने हो। म साथीहरूलाई भन्न चाहन्छु, मास्क मात्रै लगाएर पर्याप्त हुँदैन, मास्कसँगै चस्मा पनि लगाउनुहोस्। सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट सर्छ, आँखाबाट झन् छिटो सर्छ। त्यसकारण चस्मा भर्सक लगाउनु।
चस्मा सकिन्छ भने दुईटा लाउने, तर दुईटा भनेर एकैचोटि दुईटा होइन, यो एउटा लगाइएको छ, यो फुकालेर अनि अर्को लाउने। अब त्यसमा पनि सकिन्छ भने कालो, जसबाट किरो आएपछि यहीँ ठोकिएर झरोस्, जस्तो पुतली आउँछ बत्तीमा झुलिन झुलिन आउँछ अनि ट्याक्क परेपछि मर्छ नि किरो, त्यसै गरी कालो चस्मामा एट्याक गरेर आउँछ अनि मर्छ।
अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको जीवन रक्षा रोगले होस् वा भोकले होस्, अहिले रोगले मर्न त बेग्लै कुरा, भोकैले मरिने भयो भन्ने त्यस्तो स्थिति होइन, किन सरकारले मर्न दिँदैन।
कसलाई कहिले कहाँ मर्न दिएको छ? एउटा नामको अगाडि डाक्टर लेख्ने, खालि म मर्छु पसारिन्छु भनेर 12-15 दिन 20 दिन सुत्दै उठ्दै गर्ने लाई पनि हामीले मर्न दिएको छैन। त्यसो भएको हुनाले कसैलाई यो सरकारले मार्न चाहँदैन। म मर्छु कि मर्छु भन्दा पनि हामीले मर्नु हुँदैन भन्दै ल्याउँदै गरेर बचाएको छ। त्यसकारण यसका सन्दर्भमा यति नै भनौँ,
अहिले राहत बाँडिएको छ, कति पाउनेले पर्नेले पाएका छन्, कति नपाउनु पर्नेले, तर पनि राहत बाँडिएको छ र लगभग 76-80 करोडको राहत हामीले बाँडिसकेका छौँ।
जसले पाओस् पायो, हाम्रो बाँड्ने काम हो, हामीले बाँड्यौँ। जसले पाउँछ त पायो, गरिबले मात्रै किन पाउने? भोलिको स्थिति देशको अवस्था यस्तो छ, धनीले पनि राख्नु पर्यो, अलिकति चाहियो। त्यसो भएको हुनाले सबैले लगे होलान्, त्यसमा धेरै नभनौँ।
त्यसकारण अनि त्यो राहत बाँडेको चाहिँ के गरे त हामीले नाटक मञ्चन गरे हो र त्यो यथार्थमा गरिएको कुरा हो। त्यसर्थ नेपालमा आपूर्ति व्यवस्था पनि ठिक छ, हामी काम दिन तयार छौँ। अहिले पनि समूहमा एउटा ग्रुपमा बसेर एउटा अरूसँग इन्टरेक्सन आउने जाने नगरिकन त्यसरी बसेर यदि अलपत्र परेका छन् भने त्यो कमाउने ठाउँ पनि रोजगारीको अवसर पनि दिन्छौँ र त्यो अनुसारको स्यालेरी।
स्यालेरी मात्रै होइन, बोनस पनि आउन सक्दछ। टिम मिलाउनुहोस्, लुडो हुन्छ कि तास हुन्छ कि खेल्नुहोस्, टनेला पार्नुहोस्, बाल राम्रो काट्नुहोस्, बोनस पनि आयो, सरकारले व्यवस्था पनि गर्छ। यो सरकार कम्युनिस्टको सरकार हो, यसले घरैमा बसेर खाएर सुतेर पनि सरकारलाई सहयोग गर्दाखेरि घरैमा खान सक्ने व्यवस्था गरिदिन्छ यो सरकार। त्यस्तो सरकार।
पत्रकार चाहिँ त्यहाँ कसरी पुगिसक्छ? त्यहाँको प्रहरीलाई थाहा छैन, त्यहाँको सिडिओलाई थाहा छैन, तर मान्छे हुर निस्केर गन्तव्यतिर लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिवरिकन पुग्या हुन्छ उहाँ।
अर्ध ज्ञानम घातकम भनेको यही हो कि? मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त पुग्छ कसरी? समाचार बनाउँछ कसरी? फोटो खिच्छ कसरी? अनि लेख्छ कसरी? कुन डटपेनले लेख्छ, रातोले लेख्छ कि कालोले लेख्छ कि, तर देखिन्छ भोलिपल्ट। फोटो खिच्छ, अघिल्लो दिन गएर साँझैमा खिच्छ, भोलिपल्ट बिहान फोटो फेसबुकमा आइदिन्छ।
कसरी? रहस्यपूर्ण छैन र? त्यहाँको सिडिओलाई सोद्धाखेरि थाहा छैन त्यो कुरा, त्यहाँको प्रहरीलाई थाहा छैन, किनभने मान्छे झुरुप्प जम्मा भए फुर्र निस्किएर हिँडे। जब सरकारले थाहा पाउँछ, औपचारिक अनौपचारिक क्षेत्रका मान्छे, रोजगारी गुमाएका मान्छे कोही पनि छन् भने सरकारको जानकारीमा आउने बित्तिकै तिनको प्रबन्ध सरकारले गर्छ। सरकारले यसको प्रबन्धमा कुनै कमी राख्दैन। त्यसकारण सरकारको जानकारीमा नल्याउने र प्रचारको माध्यम बनाउने, सरकार विरोधको एउटा अस्त्र बनाउने, यो अस्त्र बनाएर खेलेर हिँड्ने विषय होइन, मानवीय संवेदनशीलताको विषय हो र त्यही उद्देश्यबाट हो भने सरकारलाई जानकारी गराइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले यसको उचित प्रबन्ध तत्काल गर्छ।
अनि पोको पन्तुरो यसो बाँधेर यो हाम्रो 2020 पर्यटन वर्ष पनि हो। अनि पर्यटन वर्षलाई सफल बनाउनका निम्ति आफ्नै गाउँतिर हिँडेको आन्तरिक पर्यटकलाई नाइट स्टे गर्दै गर्दै बस्दै साथीहरू मिलेर खाँदै रम्दै हिँडेकोलाई मजदुर देख्छ कसरी? प्रश्न कसरी गर्छ पत्रकार? अनि क्वेसन के गर्छ? अनि लेख्छ यस्तो यस्तो थियो, लाइन लागेर हिँड्दै थियो भनेर लेख्छ। पत्रकार देख्दा अचम्म लाग्छ। यो आश्चर्य भएन? यो उल्का छ नि, चन्द्रमामा गए जस्तो होइन नि यो त। पत्रकारले देख्नु लेख्नु पो छक्क पर्नु छ। सिडिओलाई थाहा छैन, प्रहरीलाई थाहा छैन, त्यहाँका मन्त्रीलाई थाहा छैन, प्रदेशका सभासदलाई थाहा छैन। अनि यो आश्चर्य छैन?
होइन भने ककललाई छोड्नुपर्ने र ककललाई चाहिँ नै राख्नुपर्ने, ककसलाई आफ्नो महत्ता यति बेर चाहिँ सरकारलाई निर्देशित गर्नेको रूपमा।
नेकपाको विरोध गर्ने, सरकारको विरोध गर्ने र मेरो सबभन्दा बढी विरोध गर्ने त्यो नागरिक समाज, त्यसलाई नागरिक समाज भन्न सकिँदैन। सबै संयन्त्र बन्न सक्दछ, तर त्यसको नेतृत्व मेरै हुन्छ, अरू कसैलाई दिन सकिँदैन। यसमा ढुक्क हुन जरुरी छ।
यो सरकार संविधान अनुसार चल्छ, यो सरकार कानुन अनुसार चल्छ।
कानुन अनुसार चलेर नै हामीले अध्यादेश ल्याएको। यो सरकार कानुन अनुसार विधिसम्मत संविधान अनुसार चल्छ। त्यसो भएको हुनाले सरकारका विरोधमा, सरकारका सन्दर्भमा धेरै विरोध नगरौँ।
यो उच्च स्तरीय संयन्त्र कुन देशमा बनेको छ? रिपब्लिकन र डेमोक्रेटहरूको बनेको छ अमेरिकामा?
उत्तर कोरियामा, चीनमा, भियतनाममा, रसियामा, अफगानिस्तानमा, कहाँ छ? इरानमा छ, जर्जियामा छ,
टोरी र लेबरको बनेको छ बेलायतमा, अथवा फ्रान्समा बनेको छ, जर्मनीमा बनेको छ, कहाँ बनेको छ? कुन डेमोक्रेटिक देशमा बनेको छ?
टर्कीमा छ, फर्कीमा छ कि टर्कीमा छ? कहीँ छैन।
अथवा डेमोक्रेटिक अनडेमोक्रेटिक जसलाई जे जे भन्न मन लाग्छ ती भन्न मन लागेका कुन चाहिँ देशमा? जापान, कोरिया कहाँ बन्यो? नेपालमा मात्रै अनधिकृत ढङ्गले सरकारलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, हामी पनि संयन्त्रमा आवश्यक छ, हामी चाहियो चाहियो भने त सरकारले बुझ्छ होला नि।
सरकारले भ्रष्टाचार गर्यो भनेर अनि माथिबाट संयन्त्र बनेर चिलले चल्लो हेरे जस्तो म माथि निगरानी गर्ने संयन्त्र बन्न सक्दैन। यो जनताको सरकार हो, तर यो भ्रष्टाचारी कालोबजारी गर्नेहरूको पनि भएको हुनाले यो सरकार सबैको सरकार। सबै साथीहरू आफ्नो आफ्नो बाटो लाग्दा हुन्छ, सकिँदैन भने पार्टी छोडेर भाग्दा हुन्छ। यति नै मेरो भनाइ हो।